पदाधिकारीज्यूहरू, जिल्ला सभाका पदाधिकारीहरू, पदाधिकारीज्यूहरू, साथै आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निमित्त तपाईँहरूको महत्त्वपूर्ण कार्यहरूलाई थाती राखेर यस कार्यक्रमसम्म उपस्थित जनाउनुभएका सम्पूर्ण आदरणीय मङ्गोल प्रेमी आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू तथा आजको यस कार्यक्रमलाई युग युगान्तरसम्म राख्नको लागि हाम्रा भावी सन्तानहरूसम्म आइपुग्दाखेरि पक्कै पनि कति धेरै मान्छेहरूले गणितीय नतिजाहरू खोजिरहेको बेलामा हाम्रो गणितीय नतिजा एकदमै धेरै सोचेको जस्तो नभए पनि सैद्धान्तिक हिसाबमा हामी एकदमै अब्बल छौँ, हामी एकदम अग्र पङ्क्तिमा छौँ। यो कुराले त हामीलाई एकदमै उत्साह जगाउँछ। यस्तै उत्साह जगाउने क्रममा म अहिलेको लेजी बहिनीहरू, सानो सानो नानीहरू अघि आएको देखाएको थियो, उनीहरूले सुनिरहेको छ होइन। हामी यहाँ अहिले एक्चुली एउटा एजको हिसाबले भन्यो भने अब हुन त 70 वर्षको बबीले राजनीति गरिरहेको छ, देश चलाइरहेको थियो भन्ने कुरा हुन्छ। तर पनि अब हाम्रो समाजमा चाहिँ, हाम्रो समुदायमा अलिकति राजनीतिक हिसाबले हामीलाई अलिकति वञ्चित, हामी अब हाम्रै आफ्नै मानसिकता, हाम्रो समुदायको मानसिकता नै त्यस्तै थियो, छोरी मान्छेले राजनीति गर्नु हुँदैन, घर सम्हाल्ने त्यस्तो खालको थियो भने। तर अब हामी 21औँ शताब्दीका नारीहरू घर सम्हाल्नेले देश पनि सम्हाल्न सक्छ भन्ने सोच पनि बनाउनु एकदमै जरुरी छ भन्छु होइन। अनि तर अहिले पनि इभन मलाई पनि होइन चुनौती छ राजनीतिमा। हाम्रो विवाहित है, अझै अविवाहित भन्दा विवाहित हामी छोरी चेलीहरूलाई चुनौती छ। चुनौतीको बावजुद पनि हामी अगाडि बढ्नुपर्छ। हामीले 50 जना 100 जना मान्छेलाई हामी खाना पकाएर खान सक्छौँ, दिन सक्छौँ भने एकजना मान्छेको लागि घरमा भात पकाएर बस्ने हामी त्यो अवस्थामा छैनौँ। त्योबाट निस्किनुपर्छ। हामी जहिले पनि कम्फोर्ट जोनमा बसिरहेछ नि, दाल भात खान पाएछ सुतेर बस्यो भने न हाम्रो प्रगति हुन्छ, न हाम्रो समाजको प्रगति हुन्छ। हाम्रो समाजको प्रगति होइन, हाम्रो देशको प्रगति पनि कसरी हुन्छ? पहिला त हामीले आफ्नो होइन, आफूले आफ्नो नैतिक, भौतिक, इमोसनली सबै कुराहरूलाई हामीले आफूले आफूलाई कन्ट्रोलमा राख्न सक्नु पर्यो होइन। इभन यो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्य यो जुनसुकै हाम्रो जीवनसँग सम्बन्धित कुराहरू हो। हामीले आफ्नो सम्पूर्ण इमोसनल के अरे विचारहरूलाई कन्ट्रोल गर्न सकेन भने, हामीले आफूलाई आफू कन्ट्रोल गर्न सकेन भने, हामी ठाउँमा हुन सकेन भने पक्कै पनि हामीले अरूलाई त कन्ट्रोल गर्न सक्दैनौँ। त्यसरी भनेर पहिला आफूले आफूलाई जितेर आफू को हो भन्ने मानसिक रूपमा नै तयारी भएर मङ्गोल नेसनल अर्गनाइजेसनको लागि म मर्न मर्न भन्दाखेरि पनि होइन, आफ्नो जिउ ज्यान त्यागेर यस संस्थालाई, सङ्गठनलाई बलियो बनाएर अगाडि लानको लागि म तत्पर छु भन्ने हिसाबले अगाडि आइदिनु होला। र हिजोको बन्दर सत्रबाट चुनिएर आउनुभएका हाम्रो तिलक तामाङज्यूको नेतृत्वमा आउनुभएका सम्पूर्ण टोलीलाई, टिमलाई हृदयदेखि फेरि पनि हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आशा छ यहाँहरूले यो कार्यक्रमलाई पक्कै पनि सफलताका साथ ललितपुर जिल्लालाई मङ्गलमय बनाउनेछ भन्ने अपेक्षाका साथ यस मञ्चबाट बिदा हुन्छु र आयोजक टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, जय मङ्गलको। न्यानो।